दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 9 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम समावेश गर्नेछौँ। साथै प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदले गरेका नयाँ निर्णयहरू पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। साथै देशभर चुनावी माहौल तातिएको छ, को विरुद्ध को निर्णायक रूपमा लड्दैछ र कुन कुन उम्मेद्वारको उम्मेद्वार खारेज भयो त यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। सुशीला कार्कीलाई धोका दिँदै मन्त्री धमाधम चुनावमा सरकार राजसभामय बनेको गम्भीर आरोप। मधेसले छान्दैछ भावी प्रधानमन्त्री गगन थापा बालेन शाह ओलीदेखि हर्क सम्पाङसम्म प्रधानमन्त्रीको मैदानमा काङ्ग्रेस एमालेका युवा तान्दै बालेन ओलीको देश बचाउने उद्घोषक। 23 र 24 भदौ घटना जाँचबुझ आयोगको समय 20 दिन थप, फागुन सुरुमा प्रतिवेदन बुझाउने तयारी। 40 वर्ष मुनिका 500 जनाले दिए स्वतन्त्र उम्मेदवारी। 1.5 लाख निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति, 25बाट परिचालन गर्ने सरकारको तयारी। नयाँ काङ्ग्रेसको हातमा पुग्यो फेसबुक पेज, वेबसाइट अझै पनि भएन अपडेट। अन्तत महेश बस्नेतले मागे बालेन शाहसँग हात जोडेर माफी। शुक्रबार दिउँसोदेखि शनिबार बिहानसम्म कहाँ कहाँ छ वर्षाको सम्भावना, आजको अपडेटमा यसबारेमा पनि विशेष जानकारी। गगन थापाले उम्मेदवारी दिएको सर्लाही 4मा कस्तो छ राजनीतिक शक्ति सन्तुलन? योगेश भट्टराई भन्छन् अहिले च्याउसरी उम्रिएका पार्टीहरूको बिउ कहाँको भन्ने शङ्का छ। काङ्ग्रेसको नयाँ केन्द्रीय कार्य समितिको बैठक पहिलो पटक सानेपामा बस्दै जाँचबुझ आयोगको म्याद थप 20 दिन गर्ने सरकारको निर्णयसँगै आपत्ति जनाउँदै चुनावी माहौलसँगै अर्थतन्त्र चलायमान तर जोखिम भने उत्तिकै कायमै। अन्तत रेशमलाल चौधरीको भयो उम्मेदवारी खारेज, जेनजी उम्मेद्वार 157 जना। एन नियम बाँच्ने गरी सहकारी शाखा खारेज गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै काङ्ग्रेस चुनावी अभियानमा। र रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीशले हेर्न मिल्दैन भनेपछि अन्तत रोकियो रवि लामिछानेको मुद्दा। अबको पेशी माघ 11 गतेको लागि। राजीव रेशमदेखि ककसको उम्मेदवारी खारेज भयो त्यसबारेमा विशेष अपडेट। दुर्गा प्रसाईको आफ्नै पारा, राजाको सक्रियता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना हुने निर्वाचन प्रहरी साबिकमा म्यादी प्रहरीलाई माघ 25 गतेदेखि फिल्डमा खटाइने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन हुने गरी छनौट हुन लागेका निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति पत्र दिएर 10 दिनसम्म आधारभूत तालिम र त्यसको 10 दिनपछि 25 माघदेखि तोकिएको कार्यक्षेत्रमा खटाउन लागि छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातीतर्फ 110 र प्रत्यक्षतर्फ 165 सदस्य गरी कुल 275 सिटको एकै दिन चुनाव हुँदैछ। त्यसका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट करिब 1,88,000 जनशक्ति चुनावी सुरक्षामा खटिने भएका छन्। यसबाहेक नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी चुनावी सुरक्षार्थमा तैनात गर्न लागि जनाइएको छ। 25 पुसबाट 77वटै जिल्लाका प्रहरी र सशस्त्रका युनिटबाट भर्ना आवेदन खुलाइएकोमा 3 माघसम्म करिब 2 लाख जनाले निर्वाचन प्रहरीमा आवेदन दिएकोमा उनीहरूको अहिले परीक्षा सञ्चालन भइराखेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार देशभर निर्वाचन प्रहरी छनौट कार्य चलिरहेको र केही दिनभित्रै तोकिएको कोटामा जनशक्ति छनौट हुने बताएका छन्। अहिले निर्वाचन प्रहरी छनौटको काम भइराखेको छ। निर्धारित संख्यामा जनशक्ति छनौट गरी 40 दिन कार्य अवधि तोकेर परिचालन गर्न लागि छ। सोही अनुसार 15 माघमा नियुक्ति, त्यसपछि 10 दिन तालिम गराएर 25 गतेबाट फिल्डमा परिचालन गर्ने र त्यसको एक महिनासम्म काम गरेर 25 फागुनमा उनीहरूलाई विदाई गर्ने भन्ने छ। निर्वाचन प्रहरीलाई सरकारले 40 दिन कार्यावधि तोकेकोमा 10 दिन तालिम र बाँकी एक महिना निर्वाचन सुरक्षामा प्रहरी र सशस्त्र अन्तर्गत परिचालन हुने गरी मापदण्ड बनाइएको थियो। निर्वाचन प्रहरीमा भर्ना हुनेले प्रहरी र सशस्त्र प्रहरीका जवानको आधारभूत तलब मान र लत्ता कपडा तथा राशन भत्ता अनुसारको सुविधा पाउने भएका छन्। जस अनुसार जवान सरहको आधारभूत तलब अनुसार हुन आउने रकम अनुसार एकजना निर्वाचन प्रहरीलाई दैनिक 869 रुपियाँ 45 पैसाले हुने 40 दिनको 34,000 रुपियाँ तलब। जिल्ला दर रेट निर्धारण समितिले तोके अनुसार सुरक्षाकर्मीले पाए सरह 40 दिनको राशन भत्ता जिल्ला अनुसार फरक फरक। निर्वाचनमा खटाइएको ठाउँमा जान र फर्किनलाई एक पटकका लागि प्रति व्यक्ति 846 रुपियाँ यातायात भत्ता, 4 दिनका लागि प्रतिदिन 300 रुपियाँका दरले खाजा खर्च बापत एकमुष्ट 1200 रुपियाँ तथा जिल्लाको मौसम अनुसार प्रहरी र सशस्त्रले त्यस जिल्लामा निर्धारण गरेको पोसाक भत्ता अनुसार एक सरो कपडाको खर्च उपलब्ध गराइनेछ। यसरी दिने सबै रकम सम्बन्धित निर्वाचन प्रहरीको ब्याङ्क खातामा पठाइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा खटिने यो जनशक्ति कर्तव्य पालनका क्रममा घाइते भएमा स्वयं र मृत्यु भएमा सरकारले तोके अनुसार क्षतिपूर्ति रकम दिने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले माघ 9 गते यानि कि आज शुक्रबार दिउँसोदेखि माघ 10 गते भोलि शनिबार बिहानसम्म विभिन्न ठाउँमा वर्षा हिमपातको सम्भावना रहेको जनाएको छ। स्वतन्त्र मौसमविदहरूले पनि यो सम्भावना औलाएका छन्। यसअघि पश्चिमबाट सुक्खा हावा आइरहे पनि शुक्रबार दिउँसोबाट भने आज पानी पर्ने सम्भावना सहितको बादलको अनुमान आगमन हुन थालेको छ। महाशाखाका अनुसार कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेशमा यसपटक वर्षाको सम्भावना भने छैन। बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेश थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा सम्भावना रहेको अद्यावधिक सूचना जानकारी गराइएको छ। कर्णाली प्रदेशमा पनि केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको मौसम विभागले हामीलाई जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विगतमा सधैँ जित्दै आएको र आफ्नो राजनीतिक आधार भूमिका रूपमा विकास गरेको काठमाडौँ 4 छाडेर सर्लाही 4बाट उम्मेद्वार दिएका छन्। थापासँगै यसअघि दुई पटक काङ्ग्रेसबाट र एकपटक स्वतन्त्र उम्मेद्वार दिएर जितेका अमरेश कुमार सिंहले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार दिएका छन्। त्यस्तै नेकपा एमालेबाट अमनिस यादव, नेपाली कम्युनिस्ट पार्टीबाट नेकपाबाट डा रग्नेश यादव र जनता समाजवादी पार्टी नेपालबाट रामेश्वर राई यादव प्रतिस्पर्धामा छन्। नेकपा एमाले सुरुमा रवि सिंह कुशवाहालाई उठाएको थियो। 2079 को प्रतिनिधिसभा निर्वाचनमा पनि गगनले सर्लाहीबाट उम्मेद्वार दिने चर्चा चलेको थियो, तर आखिरमा उनी काठमाडौँमै अडिए। यसपालि भने उनी काठमाडौँ चारको आफ्नो पकड क्षेत्र युवा उम्मेद्वार सचिन तिमिल्सेनालाई छाडेर सर्लाही 4 पुगेका छन्। जेनजी आन्दोलनपछिको तरल राजनीतिक अवस्थामा गगनले एक्कासी आफ्नो निर्वाचन क्षेत्र बदल्नुलाई कतिपयले चुनौतीका रूपमा लिएका छन् भने कतिपयले काठमाडौँ असुरक्षित भएपछि सुरक्षित क्षेत्र खोज्दै मधेस झरेको टिप्पणी गर्न थालेका छन्। राजनीतिक शक्ति सन्तुलनका हिसाबले सर्लाही 4को अवस्था कस्तो छ त? सर्लाही 4लाई नेपाली काङ्ग्रेसको परम्परागत गढ मानिन्छ। 2048 सालदेखि 2056 सालसम्म भएका 3 निर्वाचन जितेका महन्त ठाकुरले नेपाली काङ्ग्रेस छाडेसँगै यो क्षेत्रमा अमरेश कुमार लड्दै आएका थिए। उनले 2070 र 2074 को निर्वाचन काङ्ग्रेसबाट जितेका हुन् भने 2079मा स्वतन्त्र उम्मेद्वार दिएर विजय भएका थिए। 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा सर्लाही 4बाट तत्कालीन मधेस जनअधिकार फोरमका शिव पूजन राई विजय भएका थिए। 2079 को निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र सहितको सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका नागेन्द्र कुमार उम्मेद्वार बनेका थिए। नागेन्द्रले 18,253 मत ल्याउँदा सिंहले 20,017 मत ल्याएर विजय भए। गठबन्धनमा रहे पनि माओवादीका शिवपूजन रायले आफ्नी छोरी मधुवाला कुमारी यादवलाई स्वतन्त्र उम्मेद्वार बनाएका थिए। यादवले 14,622 मत ल्याएका थिइन्। उनी शिवपुरीका छोरा अमनेश यादव अहिले एमाले उम्मेद्वार बनेका छन्। चौथोमा रहेका जनता समाजवादी पार्टीका उम्मेद्वार राकेश मिश्रले 5,813 मत मात्रै पाएका थिए। यो क्षेत्र समानुपातितर्फ माओवादी तेस्रो धेरै मत पाएको थियो। यतिखेर यो क्षेत्रलाई निकै चासोका साथ हेरिएको छ। यो क्षेत्रमा बलारा नगरपालिका, रामनगर गाउँपालिका, धनकौल गाउँपालिका, गोडैता नगरपालिका, बसबरिया गाउँपालिकाका वडा नम्बर 1, 2, र 3 पर्छन्। त्यस्तै बर्थवा नगरपालिकाका 1, 2, 3, 4, 13, 14 र 15 वडा पर्छन् भने विष्णु गाउँपालिकाका 1 देखि 4 नम्बर वडा पनि यही निर्वाचन क्षेत्रमा पर्ने गर्छन्। यो क्षेत्रमा गगन कुमार थापाले किन रोजे भन्ने पनि चासोको विषय बढिराखेको छ। यहाँ सबैभन्दा धेरै वडा नेपाली काङ्ग्रेसले जित्दै पनि आइरहेको छ। उनले आफ्नो विरासत जोगाउन नसक्ने भएर गगन थापा मधेस झरेका हुन् त, तर मधेस झरेका हुन् भने।